फाइनली कक्षा 10 को रिटोटलिङको रिजल्ट पब्लिस सुन, भेरी सुन। तपाईहरुको हामीले एसईई बोर्डमा आज फोन गरेर सोधेको छौँ, तपाईलाई त्यो प्रुफ पनि हामी यहाँ देखाउँछौँ, तपाईहरुले फोन गर्न पनि सक्नुहुन्छ। र आज आउने सम्भावना के छ र हामीसँग सम्पर्कमा बोलिरहँदा के भन्नुभयो एसईई बोर्डका मेम्बरहरूले, सबै जानकारी हामी तपाईलाई यसै भिडियोमा दिनेछौँ। रिजल्ट आउँछ कि आउँदैन सबै जानकारी हाम्रो यसै भिडियोमा रहनेछ। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। साथीहरू, तपाईँ यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ एसईई रिजल्ट भनेर, सरी एसईई बोर्ड भनेर, र तपाईँले यहाँनिर नम्बर पनि देख्न सक्नुहुन्छ। र यहाँ देख्नुहोला, अन्तिममा हेर्नुहोला, टुडे 1 बजेर समथिङ तपाईँको 32 पिएममा हामीले 1 मिनट 4 सेकेन्ड जति वार्तालाप गरेको छौँ। त्यसमा मैले के क्वेसन गरेँ भन्दाखेरि कक्षा 10 को रिटोटलिङ खुलाउनु भएको तपाईँले असोज 5-6 गते हो। असोज 5-6 गते, 7 गते, 8 गते, 10 गते गर्नेहरू त तपाईँको अहिलेसम्म रिजल्ट आएको छैन, फर्स्ट लटको पनि आएको छैन, यतिका दिन भयो, तपाईँको 30 35 40 दिनै भइसक्यो, किन आएन भनेर हामीले जानकारी गराउँदाखेरि उहाँले एन्सर दिनुभयो, तपाईँको हामीले काम एकदम रूपले गरिरहेको छौँ, बिच बिचमा छुट्टी भइरहेको थियो, त्यस कारणले गर्दा पनि अलिक गाह्रो भएको हो र तपाईँको धेरै विद्यार्थी भएको कारणले गर्दा पनि हो। र आज रिजल्ट आउने सम्भावना प्रबल छ, यो 2 दिनभित्रमा आउने 99% छ। आएन भने त्यो 1%ले गर्दा चाहिँ आएन भने चाहिँ तपाईँ चाहिँ तिहारपछि नै पर्खाउनु होला भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यसैले तपाईँले आज 99% आउने फर्स्ट लटको है, फेरि तपाईँको अब फर्स्ट लटको भन्दाखेरि कस्तो भन्दाखेरि बुझ्नु भएन भने तपाईँले 6 गते खुलाइएको थियो भने 10 गतेसम्म गर्ने साथीहरूको चाहिँ रिजल्ट पब्लिस भयो भनेर चाहिँ नोटिस आउँछ। त्यो आउन साथ हामीलाई जानकारी आइहाल्छ, हामी हालिहाल्छौँ युट्युबमा है, यो कुरा बुझ्नु होला। र आज आउने सम्भावना 99% छ। आज आएन भने त्यो 1%ले 100% हुन्छ, 1%ले बिगार्यो भने चाहिँ तपाईँको तिहारपछि आउँछ। म त भन्छु बरु ढिला आओस् तर तपाईँहरूको रिजल्ट राम्रो आओस् भन्न चाहन्छु। किन भन्दाखेरि यता एसईई बोर्ड र कक्षा 12 को एनबी बोर्ड चाहिँ मिलेको हुन्छ साथीहरू। एसईई बोर्डका साथीहरू पास भए त कक्षा 11 12 मा भर्ना हुने हुन्। त्यस कारणले गर्दाखेरि तपाईँको 11 12 मा भर्ना पनि रोकेको छ, किनकि यता एसईई बोर्डको तपाईँको रिजल्टै आएको छैन। त्यस कारणले गर्दा भर्ना रोकेको कारणले गर्दाखेरि तपाईँहरू नआत्तिनु होला, तपाईँहरू पढ्न पाउनुहुन्छ, इक्जाम दिन पाउनुहुन्छ, रजिस्ट्रेसन फर्म सबै कुराहरू भर्न पाउनुहुन्छ। रिजल्ट तपाईँहरूको आउँछ, आउँछ, आउँछ। आज आउने सम्भावना 99% छ हामीलाई भने उहाँले जानकारी दिनुभयो, 99% छ भनेर चाहिँ नि जानकारी दिनुभएको छ। सम्भवतः 1%ले बिगार्यो भने चाहिँ तपाईँ चाहिँ सम्झिनु तिहारपछि आउँछ। तिहारपछि आएको पनि राम्रै हो, तिहार खल्लो हुँदैन कति साथीहरूको भन्न चाहन्छु। र यसलाई नराम्रो नलिनु होला भन्न चाहन्छु। तपाईँहरू यदि फोन गर्न चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा नम्बर पनि दिएको छु, मैले आफै पनि फोन गरेर बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु। र थप जानकारी चाहियो भने हामीलाई तपाईँले फेसबुक पेज छ एभ्रिथिङ नलेज भनेर, त्यहाँ तपाईँले फलो गर्नुहोला, हामी मेसेज गर्नुहोला, हामी तपाईँलाई के के जानकारी चाहिएको छ यसको एन्सर दिनेछौँ भन्न चाहन्छु। र केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। सम्पूर्ण साथीहरूले भगवान सरस्वती माताले सम्पूर्णलाई राम्रो नतिजा प्रदान गरून् भन्न चाहन्छु। सम्पूर्णले जय सरस्वती माता भनेर लेख्नुहोला। हस्त नमस्ते।